आदरणीय साथीहरू, आज शनिबारको दिन हामी यसो रिफ्रेस हुनको लागि चाहिँ यहाँ भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित ठिमुरा रिसोर्टमा आइपुगेका छौँ।
यहाँ हाम्रो नानी नाच्न रेडी छिन्। नजिकैबाट चाहिँ यहाँ त्रिशुली नदी पनि देख्न सकिन्छ। त्यहाँ खोलामा धेरै ट्रिपरहरू दौडिराखेको छ। छोरो कम यार, हामी कहाँ आएको छोरो? भाइरल घर भन, भरतपुर महानगरपालिका भन, ठिमुरा। ओके ल, ठिमुराको यो भाइरल घर। हामी ठिमुरा रिसोर्टमा धेरैजना आइसकेका छन्। यो भिडियो सबैलाई थाहा छ, यो घरको बारेमा हामीलाई भन्दा तपाईँहरू दर्शकहरूलाई धेरै थाहा छ। यसो शनिबार आएको बेलामा चाहिँ यसो एउटा क्लिक लिइहालौँ भन्ने उद्देश्यले मात्रै लिया हो। सबलाई थाहा छ यो भाइरल घरको बारेमा, यो ठिमुरामा रहेको यो नेपाली घर भनेर। यस्तो घरमा हामी हुर्केकै हो। अब यहाँ चाहिँ भाइरल घर भनेर यहाँ फेरि एउटा प्रचार चाहिँ भइराखेको छ। अब नदेख्ने थाहा नपाउने मान्छेहरूको लागि चाहिँ अलिक अनौठो र युनिक लाग्न सक्छ। हामी चाहिँ जन्मेकै हुर्केकै यस्तै खालको घरमा हो, टिपिकल नेपाली घरमा। दुई तला चाहिँ हुन्थ्यो, तेस्रो तला चाहिँ यहाँ अलिक डिफ्रेन्ट नै देखिँदो रहेछ। अरू यो रिसोर्ट हो, यहाँ खेल्ने ठाउँ पनि रहेछ यो बालबालिकाहरूलाई। र हामी केही बेर चाहिँ यसो शनिबारको समय यतातिर बिताउँ भन्ने उद्देश्यले चाहिँ यो गर्मीमा पनि आएको छौँ। यतातिर हामी देख्न सक्छौँ यहाँ यो ढिकी, जुन ढिकीमा चाहिँ हामीले सानोमा खुब के छ रहेको छ, हामी यसो हेर्दैछौँ। यहाँ ठेकीहरू छ, हाम्रो घरमा पनि छ ठेकी। अस्तिसम्म हामी गाई पाल्दासम्म त्यही ठेकीमा हामी मोही पार्थ्यौँ। यतातिर चाहिँ यो गर्मीको समयमा स्पेसल्ली काम गर्ने कृषकहरूले यो घाम सेक्नको लागि प्रयोग गर्ने केही उपकरणहरू छ। यहाँ डालोदेखि डोकोसम्म हामी यहाँ देख्न सक्छौँ। यो छत्री भन्छौँ हामी, यो घाम सेक्नको लागि प्रयोग हुन्छ। विशेष गरी अहिले पनि थारू समुदायमा यो धेरै प्रचलित छ। यतातिर यो पनि छ। यहाँ हामी गाउँघरतिर हामी यस्तैमा राख्छौँ दाँत माझ्ने मन्जन ब्रसहरू, त्यस्तै खालको चाहिँ त्यो। यो कोठामा चाहिँ विशेष किसिमको यो बस्ने चेयरहरू बनाइएको रहेछ। र यहाँ श्रीमद् गीताका केही पुस्तकहरू पनि छन्। यहाँ शीतलमा केही पढ्न पनि सकिने खालको रहेछ। र यति हेरिसके पछाडि सम्भवतः माथिल्लो तलामा पनि जान मिल्छ होला। र यहाँ एउटा पिङ रहेको छ, यो फ्यामिली पिङ होला, यो सबैजना मिलेर खेल्न, पिङमा खेल्न मिल्दो रहेछ। यहाँ हाम्रो नानीहरू यहाँ खेलिराखेका छन्, रमाइराखेका छन्।
केही बेर हामी खेलिसके पछाडि हामी यहाँ रमाएका छौँ नानी छोरीसँग। आनन्द छ, चर्को घाम छ, यद्यपि शीतल शीतलै माहौल छ, वरिपरि जङ्गल पनि भएकोले गर्दाखेरि। यो सँगै त्यहाँ केही बालबालिकाहरू खेल्ने ठाउँ पनि रहेको छ, जहाँ हाम्रो नानीहरू रमाएका छन् एकछिन। यहाँबाट वरिपरिका दृश्यहरू पनि निहाल्न सक्छौँ। यो सँगै यहाँ केही यो पार्क जस्तोमा, पार्कहरूमा यहाँ रमाइसके पछाडि यहाँ हामी फेरि माथि यो भाइरल घरभित्र गएर पनि एकछिन बसेका थियौँ र यहाँ नानीहरूलाई एकछिन यहाँ खेलाइसकेपछि पार्कमा हामी करिब 1 घन्टा जति यहाँ रमाएका छौँ, घुमफिर गरेका छौँ।
हेर्नुहोस् सोनु, चुनु।
त्यस पछाडि हाम्रो अगाडिको यात्रा।
यो भाइरल घर हेरिसके पछाडि हामीलाई एकदमै भोक पनि लागिसकेको छ। अहिले 3 बजेको छ साथीहरू। अब हामी भेगान प्याराडाइज एउटा रेस्टुरेन्ट, प्योर भेजिटेरियन रेस्टुरेन्ट छ भरतपुर 10मा, त्यही ठाउँमा हामी जाँदैछौँ। बाँकी गतिविधिहरू चाहिँ त्यहाँ पुगेपछि हामी देखाउनेछौँ। हस्, धन्यवाद।
पक्कै पनि साथीहरू, हामी ठिमुरा रिसोर्टमा यदि प्योर भेजिटेरियन खानाको व्यवस्था थियो भने, हामी भेज रिसोर्ट थियो भने पक्कै पनि हामी त्यहीँ केही खान्थ्यौँ। र अब सुन्दर सफा भरतपुर हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। भरतपुर भिजिट इयर भरतपुर पनि सञ्चालन भइराखेको बाटोहरू फराकिलो सफा चिटिक्क देखिन्छ।
सकेसम्म राम्रै बनाउन खोजेको छ। र हामी यसै गरी भरतपुर महानगरपालिका 10मा पुग्छौँ र यो चाहिँ हामी आइपुगेका छौँ भेगान प्याराडाइज क्याफेमा र यो इन्ट्रान्स हो।
फाइनल्ली साथीहरू, हामी यो भेगन प्याराडाइजमा आइपुगेका
हामी यहाँ चाहिँ विशेष गरी भेगानहरूको लागि, भेजभन्दा पनि प्योरली भेगानहरूको लागि शुद्ध शाकाहारी केही खाउँ न त क्याफेमा गएर भन्नेहरूको लागि चाहिँ यो विशेष रहेको छ। यहाँ चाहिँ विशुद्ध शाकाहारीहरूले चाहिँ आफ्नो इच्छाअनुसारको परिकारहरू खान सक्नुहुन्छ। यही सुनेर हामी आएका छौँ, फर्स्ट टाइम हो, कस्तो छ अब यहाँको यो एउटा मेनुहरू हामी हेरिराखेका छौँ। यहाँ धेरैवटा मेनुहरू छ, हामीलाई इच्छा लागेको केही मेनुहरू हामी हेरिसके पछाडि पक्कै पनि यहाँको टेस्ट हामी लिनेछौँ। राम्रो लाग्यो भने केही फिडब्याकहरू पक्कै दिउँला। केही मेनुहरू हेरिसके पछाडि हामीलाई आवश्यक केही परिकारहरू मगाएका छौँ र खाए। स्पेसल्ली यहाँ चाहिँ भेगान आइटमहरू मात्रै हुने भएर यो हामीले आइसक्रिम मगाएको थियौँ हाम्रो नानीको टेस्टको लागि। यो चाहिँ कोकोनट र सोयाबिनबाट बनेको यो भेनिला फ्लेभरको आइसक्रिम चाहिँ हामीले खायौँ। मिठो छ यो पनि। कस्तो छ छोरो? दामी छ? ओके ल। बिल सिल तिरिसकेपछि हामी अब घर फर्कने तर्खरमा छौँ। यसपछि हामी फेरि घरतिर लागिसकेका छौँ। यो पक्कै पनि देवघाट जाने बाटो हो। हामी सरर यतिखेर करिब 5 सवा 5 भइसकेको छ। हामी उक्त रिक्सोटमा करिब 1.5 घन्टा बितायौँ। घर पुगेर फ्रेस भइसकेपछि आज शनिबार पनि यहाँ श्रीकृष्ण कृपाधाममा आइपुगेका छौँ र सन्ध्याकालीन आरती सकेपछि मात्रै हामी अब घर फर्कनेछौँ। र यहाँ शान्त सुन्दर सफा वातावरण छ। यहाँ केही चाहिँ यहाँ सागसब्जीमा पानी सानी लगाउने सिँचाइ गर्ने कामहरू पनि भइराखेको छ। रमणीय वातावरण छ। श्रीकृष्ण कृपाधाम यहाँहरूकै धाम हो। यहाँहरूले यसभन्दा अगाडि पनि देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। विशेष गरी यो फागुन 17 देखि 23 गतेसम्म यसको उद्घाटन भइसके पछाडि यसले राष्ट्रव्यापी रूपमा चाहिँ एउटा पर्यटकीय तीर्थस्थलको रूपमा स्थान पाएको छ। यो सँगै देवघाट क्षेत्र विकास समितिले पनि यसलाई विशेष रूपमा हेरिरहेको छ र देवघाट गाउँपालिकाले पनि एउटा विशेष स्थान दिएको छ। यो श्रीकृष्ण कृपाधाम यहाँहरूकै धाम हो। जुनसुकै बेला आउन सक्नुहुन्छ, यहाँहरूको लागि सधैँभरि ओपन रहिरहनेछ। यस पछाडि अब हामी सन्ध्याकालीन आरती सकेपछि यहाँबाट हामी घरतर्फ फेरि प्रस्थान गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई कोटि कोटि नमन अर्पण गर्न चाहन्छौँ। केही प्रतिक्रिया छ भने कृपया कमेन्ट गरिदिनु होला। धन्यवाद, प्रणाम।